नमस्कार, समयखोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। छात्र छात्रा बिनै आउँदो 1 सितम्बरदेखि राज्यका शैक्षिक संस्थानहरू खोलिने। सिक्किममा कोभिड-19 प्रबन्धन र आयुषको भूमिकाबारे वेबिनार आयोजित। सम्पूर्ण बङ्गालसँगै तेस्रो पटक अचल बन्यो दार्जिलिङ पहाड। मुसलधार वर्षाका कारण 29 माइलका 4 घर क्षतिग्रस्त, राष्ट्रिय राजमार्ग ठप्प। अनि प्रतिकूल मोबाइल नेटवर्कका कारण विद्यार्थीहरू अनलाइन क्लास गर्नबाट वञ्चित। अब समाचार विस्तारमा। आउँदो 1 सितम्बरदेखि राज्यका स्कुल, कलेज र शैक्षिक संस्थानहरू खोलिने भएका छन्। यसमा छात्र छात्राहरूको उपस्थिति भने रहने छैन। यस अवधिमा शिक्षक, शिक्षिका र गैर शिक्षण कर्मचारीहरूलाई आफ्नो स्कुल, कलेज तथा संस्थानमा उपस्थित हुनुपर्ने निर्देश जारी गरिएको छ। शिक्षा विभागले आज एउटा सूचना जारी गर्दै यो निर्देश दिएको हो। डिजिटल र अफलाइन मोडमा अध्ययन सञ्चालन गर्न आफ्नो कार्यस्थलमा उपस्थित हुन शिक्षक शिक्षिकालाई निर्देश दिएको छ। यसरी नै 5 सितम्बरदेखि पञ्चायती राज संस्थानसित मिलेर राष्ट्रिय शिक्षा नीति 2020 को प्रचार गर्ने निर्देश पनि सो अधिसूचनामा दिइएको छ। भारत सरकारको सूचना एवं प्रसारण मन्त्रालय अन्तर्गत क्षेत्रीय लोक सम्पर्क कार्यालय सिलगढी तथा स्थलगत लोक सम्पर्क कार्यालय गान्तोकद्वारा संयुक्त रूपमा कोभिड-19 को प्रबन्धनमा आयुषको भूमिकाबारे 27 अगस्तको दिन वेबिनार आयोजन गरियो। वेबिनारमा पीआईबी एवं क्षेत्रीय लोक सम्पर्क कार्यालयकी एडिजी सुश्री जेन नाम्चुले यस महामारीको स्थितिमा बदलिँदो नियमसँगै के गर्ने अनि के नगर्ने विषयमा जनसाधारणलाई सजग अनि सचेत गराउन आवश्यक रहेको बताइन्। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै आयुष सिक्किम मिसनकी राज्य कार्यक्रम अधिकारी डाक्टर कर्म छादेन भोटियाले यस कोरोना महामारीले फैलाएको त्रास अनि भयबाट जनसाधारणलाई राहत दिलाउन व्यापक सूचना एवं शिक्षा अभियान चलाइरहेको जानकारी दिइन्। सिक्किमका आयुष केन्द्रहरूलाई एकान्तवास केन्द्रमा परिणत गर्नका साथै रोग प्रतिरोधक क्षमता बढाउन स्थानीय रूपमा पाइने वस्तुहरूको उपभोगका साथै तनावको व्यवस्थापन विधिबारे जनसाधारणलाई जागरुक गराउने पहल आयुष सिक्किमले गरिरहेको जानकारी पनि उनले दिइन्। पश्चिम बङ्गाल सरकारले कोरोना सङ्क्रमणको कारण डाकेको लकडाउनले आज फेरि यस महिनाको तेस्रो पल्ट दार्जिलिङ पहाड अचल बन्यो। राज्यको आह्वानमा अझै आगामी 31 अगस्तको दिन पुनः एकपल्ट पूर्ण लकडाउन हुने भएको छ। आजको लकडाउन अवधि दार्जिलिङ सहर सुनसान बनेको थियो, यातायात सेवा ठप्प बनेको थियो, दोकानहरू बन्द रहेका थिए भने ठाउँ ठाउँमा पुलिसले गस्ती पनि चलाएको थियो। विशेष राज्यमा अहिले पनि कोरोना सङ्क्रमणको गति रोकिएको छैन अनि दार्जिलिङ पहाडमा पनि सङ्क्रमणको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। साथै दार्जिलिङ पहाडमा कोरोना सङ्क्रमणको कारण मृत्यु हुनेहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। यसै विषयलाई बुझेर दार्जिलिङ पहाडका जनताले लकडाउन अवधि घरमा नै बसेको ठिक हो भन्ने सोच बनाउन थालेका छन्। गए बुधबार राति केही घण्टा परेको मुसलधार वर्षाका कारण कालेबुङ जिल्ला अन्तर्गत 29 माइलमा गएको भल पहिरोले यहाँका 4वटा घर लगायत एउटा चर्चलाई क्षति पुर्याएको छ। स्थानीय टेकबहादुर छेत्री, खडकबहादुर दमाई, ध्रुव छेत्री र विजय राईको घरलाई क्षति पुगेको छ भने घटनाका समय उनीहरूले जसोतसो भागेर आफ्नो ज्यान बचाएका थिए। भल पहिरो यति तीव्र थियो कि उनीहरूले घरभित्रका एउटै पनि सामान निकाल्न पाएनन् र पहिरोले पुरेर टेकबहादुर छेत्रीका दुईवटा दुधालु गाई पनि मरेका छन्। यी चारवटा घरबाहेक भल पहिरोले बीसीआई चर्चलाई पनि क्षति पुर्याएको छ। उल्लेखनीय छ, 29 माइलमा रहेको झोडा केही वर्षदेखि राष्ट्रिय राजमार्गका लागि पनि गाडेघाउ बनेको छ। हिजो राति परेको पानीका कारण पनि यो झोडा बढ्दा माथिबाट ठुलो भल पहिरो आएर सडकमा थुप्रिएको थियो। भल पहिरोले सडक किनारमा रहेको एउटा मालवाहक वाहनलाई समेत पुरेको छ। साथै बुधबार रातिदेखि राष्ट्रिय राजमार्गमा यातायात बन्द भएको छ। गेजिङ पश्चिम जिल्लाका चारवटा वाहन चालक संस्थाको एउटा संयुक्त संस्था गठन गरिएको छ, जसमा लोकल र मेनलाइन ट्याक्सी अनि जेडी र डी नम्बरधारी वाहनहरू सामेल रहेका छन्। विगत 6 महिनादेखि चालकहरूले झेल्दै आइरहेका विभिन्न समस्याहरूलाई ध्यानमा राखी यो संयुक्त संस्था गठन गरिएको हो। यो संस्थामा विष्णु थापा मुख्य संयोजक र बुद्ध राईलाई संयोजक चयन गरिएको छ।
आज 26 तारिक, 26 अगस्त 2020 बुधबारको दिनमा हामी गेजिङ बजारमा अनि वरिपरि रहेको जति पनि हाम्रो ट्याक्सी चालक एसोसिएसनहरू छन्, जस्तै ट्याक्सी, मेन लाइन अनि डी भनौँ या जेट लग्जरी जति पनि एसोसिएसनहरूको आज एउटा सभा थियो, एउटा कोठे बैठक, सानो कोठे बैठक थियो। अनि जसमा सबैका प्रतिनिधिहरू आएर त्यसबाट पनि आज डिजेटिजेडबाट एउटा फेरि पनि एउटा त्यसमाथि पनि एउटा जोइन्ट एक्सन कमिटी आज यहाँनिर बनाइएको छ, यहाँनिर आज प्रस्ताव पारित भएको छ।
एकीकृत कर्मचारी सङ्गठनद्वारा स्थायीकरणको मागमा जारी आन्दोलनलाई माकपाले समर्थन जनाएको छ। माकपा नेता केबी वातरले बिहिबार एउटा भिडियो सन्देश जारी गर्दै भनेका छन् कि जीटीएको एकीकृत कर्मचारी सङ्गठनले स्थायीकरणको लागि आन्दोलन गरिरहेको छ। उनीहरूको मागलाई जीटीए र राज्य सरकारले यथाशीघ्र पूरा गर्नुपर्छ। यसका साथै पहाडका शिक्षित युवाहरूलाई पनि स्थायी नोकरी दिने पहल गरिनुपर्छ भन्दै राज्य सरकार र जीटीएले यस विषयमाथि पहल गर्नुपर्ने आवश्यकतामाथि वातरले जोड दिएका छन्।
यो अस्थायी कर्मचारीहरू जो छन्, यो सुभाष घिसिङको पिरियडबाट, डिजिएससीको पिरियडबाट जिटिए 1, जिटिए 2 हुँदै अहिलेसम्म जो समस्या थुप्रिएर आएको छ, यदि डिजिएससीले अथवा जिटिएले उनीहरूलाई नियुक्ति पत्र दिएको खण्डमा सरकारी भ्याकेन्सी मन्जुरी थियो कि थिएन, स्याङ्सन भ्याकेन्सी थियो कि थिएन, र थियो भने अझसम्म किन स्थायीकरण गरिएन? यो विषय लिएर राज्य सरकार र जिटिएले तुरन्त कार्यवाही गर्नुपर्छ। उनीहरूलाई यसरी झुन्डाएर राख्नु हुँदैन।
मिरिक महकुमा अन्तर्गत लोहागढ चियाबारीमा नेटवर्कको कारण विद्यार्थीहरूले अनलाइन क्लास गर्नबाट वञ्चित रहेको जनगुनासो अघि आएको छ। यहाँ एउटा कम्पनीको टावर भए तापनि त्यसले पर्याप्त नेटवर्क दिन सकिरहेको छैन भन्ने स्थानीयवासीको गुनासो रहेको छ। यस विषयमा लोहागढ निवासी गोपाल बमचन, कैलाश प्रधान र विद्यार्थी राकेशले मिरिक महकुमाको सीमावर्ती लोहागढमा अनिवार्य रूपमा कुनै पनि मोबाइल कम्पनीले व्यवस्थित तरिकाले टावर स्थापना गरी सेवा प्रदान गर्न सके मात्र विद्यार्थीहरूको समस्या समाधान हुने बताएका छन्।
स्टूडेंट हूँ अभी कॉलेज स्टूडेंट, कालीपदा घोषतारा महाविद्यालय बागडोगरा में पढ़ता हूँ, थर्ड ईयर के स्टूडेंट हूँ। और अभी फ़िलहाल में हम लोग का ऑनलाइन क्लासेस हो रहा है, जो अभी कोविड-19 के वजह से सब कॉलेज स्कूल सब बंद है। इस वजह से अभी हम लोग का सब व्हाट्सएप में प्रैक्टिकल क्लासेस हो रहे हैं। इस वजह से हमको बहुत दिक्कत हो रहा है यहाँ पे, क्योंकि नेटवर्क की प्रॉब्लम की वजह से प्रॉपर वो असाइनमेंट सबमिट वगैरह प्रॉपर क्लासेस नहीं हो पा रहे हैं। बहुत सारी दिक्कतें आ रही हैं इस वजह से।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।